यति बेला भर्खरै मात्र यहाँ सोभिता गौतम, राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सोभिता गौतम आउनु भएको छ। बिप्ल्यान्टे पुगेर आउनुभएको छ। बिप्ल्यान्टेको मतदान केन्द्रका केही वडाहरू पनि उहाँले भिजिट गरेर आउनुभएको छ। हामी बिप्ल्यान्टेतिरको अवस्था के छ, कता कता घुम्नुभयो बिप्ल्यान्टेमा के छ?
त्यहाँ दुईटा मतदान केन्द्रमा हामी पुग्यौँ। त्यहाँ एक्साइटमेन्ट नै छ, धेरैजना आइरहनु भएको छ।
त्रास रहित भयरहित अवस्थामा मतदान गर्ने अवस्था चाहिँ छ।
मतदान गर्ने एकदम स्वच्छ, आफ्नो चाहिँ मनमा कसलाई भोट हाल्न मन लागेको छ त्यसलाई भोट हाल्नलाई एकदम आनन्दले जान पाउने, शान्ति सुरक्षा सबै एकदम राम्रोसँग कायम भएको देखेको छु।
कसैले बदमासी गर्यो भने त्यसलाई कानुनी रूपमा ठेगान लगाइन्छ, इलाममा ठ्याक्कै समस्याहरू के के देख्नुभयो र प्रायोरिटीमा राख्ने समाधानका कुराहरू के के देख्नुभयो त माननीयज्यू?
त्यो क्षम्य हुँदैन। धेरै कुराहरू छन्।
सोभिता गौतमलाई यहाँका स्थानीयले भेट्दाखेरि चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुभयो अथवा कस्तो रियाक्ट गर्नुभयो, कस्तो महसुस गर्नुभयो?
सदनमा तपाईँ यस्तो बोल्नु भएको छ है, तपाईँले बोल्नु भएको यो भिडियो मसँग छ भनेर भन्नुहुन्छ।
सोभिता माननीय आउँदा चाहिँ कस्तो महसुस गर्नुभयो त यहाँ?
यस्तो छ, यो चाहिँ हामी यो चुनावलाई लोकतन्त्रको एउटा उत्सवको रूपमा लिन्छौँ। सोर्स फोर्स लाउने हो चाहिँ त्यो दुरुपयोग गर्ने हो भने त पासहरू लिन सकिन्छ, तर मैले लिएको छैन, म पैदलै हिँडिराखेको छु।
आफ्नै गृहमन्त्री छन्, नमस्कार दर्शकवृन्द, यति बेला भर्खरै मात्र यहाँ सोभिता गौतम, राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सोभिता गौतम आउनु भएको छ। बिप्ल्यान्टे पुगेर आउनुभएको छ। बिप्ल्यान्टेको मतदान केन्द्रका केही वडाहरू पनि उहाँले भिजिट गरेर आउनुभएको छ। हामी सोभिता गौतमसँग कुराकानी गर्नेछौँ, यहाँहरूले हेर्न सक्नुहुन्छ। माननीयज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
माननीयज्यू, यसो घुम्दै फिर्दै यहाँ आउनुभयो होइन, हाम्रो जम्का भेट पनि भयो, कता कता घुमेर आउनुभयो?
म चाहिँ अब यो इलाम बजारको वरिपरि नै भएका मतदान केन्द्रहरूमा चाहिँ गएँ।
हजुर,
समग्रमा अब धेरै पर त पुग्न पाएको छुइनँ, किनभने भूगोलै ठुलो छ इलामको, त्यही भएर अब यही इलामकै वरिपरि नै म केन्द्रित भइरहेको छु। एक्साइटमेन्ट छ। अब अभियसली चुनाव भनेको सबैजनाको लागि एउटा उत्साहको क्षण नै हुन्छ। जनताहरूले आफ्नो मताधिकार प्रयोग गर्न पाउने, आफ्नो अधिकार आफू शक्तिशाली भएको ठान्ने दिन हो। त्यो भएर अब यो दिनमा एक हिसाबको उत्सव जस्तै पनि हुन्छ, सबैतिर एकदम उत्साह छाएको देखिन्छ।
जस्तो माननीयज्यू, बिप्ल्यान्टे पनि माननीयज्यू चाहिँ जानुभएको थियो भन्ने पनि हामीलाई बिहान जानकारीमा आइरहेको थियो। बिप्ल्यान्टे पुगेर माननीयज्यू सम्भवतः यहाँ आउनुभएको जस्तो लागिरहेछ। के छ बिप्ल्यान्टेतिरको अवस्था के छ, कता कता घुम्नुभयो बिप्ल्यान्टेमा के छ?
त्यहाँ दुईटा मतदान केन्द्रमा हामी पुग्यौँ। त्यहाँ एक्साइटमेन्ट नै छ, धेरैजना आइरहनु भएको छ आफ्नो समय अनुकूल हेरेर। शान्तिपूर्ण ढङ्गले नै मतदान भइरहेको जस्तो देखिन्छ। सबैजना अब आफ्नो आफ्नो राजनीतिक दलहरूको प्रतिनिधि पनि अगाडि बसिरहनु भएको छ, तथापि त्यहाँ प्रभावित पार्ने किसिमको केही छैन। आफ्नो किसिमले स्वच्छ मतदान गर्ने एउटा वातावरण सिर्जना भएको जस्तो देखियो। त्यो राम्रो पनि हो। लोकतन्त्रमा सबैजनाले एउटा स्वच्छ वातावरणमा आफ्नो मत जाहेर गर्न पाउन् जनताहरूले भन्ने कुरा हामीले चाहने हो। त्यो हामीले शान्तपूर्ण अवस्थै देख्यौँ, खुसी लाग्यो।
जस्तो माननीयज्यू, अब अहिले तपाईँहरूकै पार्टीका चाहिँ गृहमन्त्री हुनुहुन्छ होइन, सभापति रवि लामिछाने। मैले दुई पटक यो प्रश्न गरेको थिएँ कि यो चुनाव चाहिँ उपनिर्वाचन चाहिँ एकदमै सभ्य र भव्य तरिकाले सम्पन्न गर्न र यो आर्थिक चलखेलहरू विभिन्न खालका कुराहरू चाहिँ पहिला आउँथ्यो नि त, विभिन्न खालका कुराहरू, त्यो चिजमा चाहिँ अब यहाँहरूले पनि उठाउँदै आउनुभयो यो विषय। त्यसैले अब आफै गृहमन्त्री हुँदा यसलाई चाहिँ अब कसरी व्यवस्थापन गर्ने कुराहरू छ भन्दाखेरि मैले ठाडै निर्देशन दिइसकेको छु, कसैको अर्डर लिनु पर्दैन यो विषयमा भन्ने कुराहरू गर्नुहुन्थ्यो। आज तपाईँकै पार्टीका सभापति गृहमन्त्री हुँदै गर्दा यो त पहिलो निर्वाचन नै हो नि त, होइन त? कस्तो लागिरहेछ त यो शान्ति सुरक्षा? तपाईँले भन्नुभयो एकदम सभ्य तरिकाले भइरहेको छ, उत्साहित हुनुहुन्छ भन्ने कुराहरू गर्नुभयो, कस्तो महसुस भयो?
निर्वाचन चाहिँ स्वच्छ भइरहेको छ भन्ने एउटा ढुक्क भएको छ।
अब अरू कुरा भनेको जनताले आफ्नो मताधिकार आफ्नो आफ्नो तरिकाले प्रयोग गर्ने हो होइन, त्यसमा हाम्रो भन्नु केही पनि छैन, किनभने उहाँहरूले आफ्नो किसिमले मत जाहेर गर्न पाउनुहुन्छ। तर कतिपय स्थानहरूमा गत निर्वाचनहरूमा हामीले के देख्थ्यौँ भने मतदानै गर्न जान नसक्ने स्थिति होइन, अब बाटोमै हिँड्दै हिँड्दै चाहिँ जे पनि हुन सक्ने स्थिति होइन, थर्काउने तर्साउने बुथ क्याप्चर हुने लगायतका कुराहरू पनि धेरै हुन्थ्यो, जुन एउटा लोकतन्त्रको परिवेशमा चाहिँ त्यस्तो खालको निर्वाचन कसैको लागि पनि उपयुक्त हुँदैन।
भयो त्रास
नेपाली जनताले आफ्नो मताधिकार प्रयोग गर्न पाउने भनेर जुन खुसी र उत्साह बोकिरहेको हुन्छ त्यो उत्साह चाहिँ त्यत्तिकै मर्छ त्यस्तो खालको वातावरणमा। अब म जन्मेको गृह जिल्ला दोलखा होइन, जहाँ चाहिँ निर्वाचन हुने बखतमा जहिले पनि यस्ता खालका गतिविधिहरू हुन्छन्, मतदान गर्न जानै नसक्ने हो, बाटोमा जाँदा जाँदै जालास यो बाटोबाट जालास भन्ने किसिमको तर्साको क्षणहरू पनि अब मैले आफैले खुद देखेको छु।
दोलखामा है,
त्यो कारणले गर्दाखेरि पनि आफ्नो गृहमन्त्री हुँदै गर्दाखेरि चाहिँ त्यस्तो खालको स्थिति चाहिँ छैन है भनेर ढुक्क हुन सकेको स्थिति छ। खुसी लागेको छ जे होस्।
त्यसमा जस खुसी हुनुहुन्छ। जस्तो माननीयज्यू यहाँले भने जस्तै नि, अब जस्तो जसको बाहुल्य बढी छ कुनै एउटा दलको या जसको बाहुल्य चाहिँ बढी हुन्छ, अलिक कम सङ्ख्या भएकालाई चाहिँ अलिकति मिचा प्रवृत्ति गर्ने, थिचोमिचो गर्ने, यहाँले भने जस्तै मतदानमा जाँदा पनि भय र त्रासको अवस्थाहरू आउने, त्यो खालको हामीले विगतमा कतिपय हेरेका छौँ, त्यस्ता समाचारहरू पनि आउने गरेका छन्। तर अहिले हेर्दाखेरि चाहिँ त्यो खालको अवस्था चाहिँ सबैले एकदम ढुक्कका साथ त्रास रहित भयरहित अवस्थामा मतदान गर्ने अवस्था चाहिँ छ।
मतदान गर्ने एकदम स्वच्छ, आफ्नो चाहिँ मनमा कसलाई भोट हाल्न मन लागेको छ त्यसलाई भोट हाल्नलाई एकदम आनन्दले जान पाउने, शान्ति सुरक्षा सबै एकदम राम्रोसँग कायम भएको देखेको छु। यो लोकतन्त्रको उन्नत व्यवस्थामा छौँ हामी। यो उन्नत व्यवस्थामा चाहिँ मान्छेले आनन्दले आफूलाई मन लागेको कुरा गर्न पाउनुपर्छ, मन लागेको व्यक्तिलाई भोट हाल्न पाउनुपर्छ, त्यो वातावरण राज्यले सिर्जना गर्नुपर्छ।
भनेपछि कसैले बदमासी गर्यो भने त्यसलाई कानुनी रूपमा ठेगान लगाइन्छ, त्यो क्षम्य हुँदैन।
त्यो क्षम्य हुँदैन।
अब माननीयज्यू, अब ठ्याक्कै यो भनेर त आज कोड अफ कन्डक्ट छ भन्न मिल्दैन, तर यहाँ कतिपयले चाहिँ के भनिरहेछन् भने टफ कम्पिटिसन छ। जस्तो हामीले 79 मङ्सिर 4 को इलेक्सन हेर्दाखेरि स्वर्गीय सुभाष चन्द्र नेवाङले 30,020 मत ल्याउनु भएको थियो। निकटतम प्रतिद्वन्द्वी अहिले पनि कङ्ग्रेसका उम्मेदवार हुनुहुन्छ डम्बर खड्काले चाहिँ 29,906 मत ल्याउनु भएको थियो, अर्थात् 114 मतको चाहिँ डिफ्रेन्सेस थियो फर्स्ट र सेकेन्डमा। तर थर्डले एक निकै नै तल भालेको कुराले चाहिँ 1383 82 कति ल्याउनु भएको थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीकाले चाहिँ 1362 63 मत ल्याउनु भएको थियो। तर अहिले यहाँ के भन्दैछ भने यस्तो टफ कम्पिटिसन छ, यस्तो टफ कम्पिटिसन छ कि थोरै थोरै 1-2 सय मतले पनि तलमाथि हुनसक्छ कतिपयले भन्दैछन्। तपाईँलाई कस्तो लाग्छ?
यस्तो हो, अब तत्कालीन अवस्थामा धेरैजना मानिसहरूको लागि विकल्प थिएन। हामीले तत्कालीन अवस्थामा इलाममा त्यति धेरै खालका कार्यक्रमहरू पनि गर्न सकेनौँ हामीले, होइन, हामीले गर्न सकेनौँ।
यहाँ उम्मेदवार त्यति हामीले उ गर्न सकेका थियौँ त्यसो भए।
त्यति बेलाको अवस्थामा हामीले नसकेकै हो भन्नुपर्छ, किनभने हामी पार्टी स्थापना भएको लगभग लगभग 4.5 महिनाको अन्तरालमै हामी निर्वाचनमा गएका थियौँ। त्यो हिसाबले पनि हामीले जति दिनु पर्थ्यो त्यो दिन नसकेकै हो। तर अब अहिले चाहिँ मानिसहरूलाई एउटा विकल्प प्राप्त भएको छ। हिजो म स्थापित दलभन्दा अलग स्थानमा मत हाल्छु भन्नेहरूलाई पनि के हो त विकल्प भन्ने थिएन। अहिले विकल्प पर्याप्त मात्रामा छ, त्यो भएर मान्छेहरूमा उत्साह देखिएको छ। त्यो कारणले गर्दाखेरि पनि हिजोको जे मतान्तर थियो, जुन किसिमले मत जाहेर भएको थियो, अहिले अब त्यही तरिकाले हुन्छ भन्ने स्थिति चाहिँ छैन। त्यो आकलन गर्न सकिन्छ कम्तीमा।
अब माननीयज्यू, तपाईँ पनि यहाँ भिजिट गरिरहनु भएको छ, अस्ति पनि कार्यक्रममा हामीले देखेको थियौँ इलाम जिल्लाको बारेमा तपाईँले धेरै नलेज दिइसक्नुभयो, तपाईँ पनि यहाँ आउनु भएको छ, कुदिरहनु भएको छ निर्वाचनको क्रममा। अब भोलि कसले जित्छ थाहा छैन होइन, भोलिको दिनमा इलाममा गर्नै पर्ने सुधार यहाँको जनताको लागि, इलामेलीको लागि चाहिँ के के समस्या देख्नुभयो तपाईँले, र ती समस्यामा भोलि यहाँ कसले जित्छ थाहा छैन, जसले जिते पनि तपाईँ त एउटा सांसद माननीय पनि हुनुहुन्छ, तपाईँले पनि आवाज त उठाउन सकि नै हाल्नुहुन्छ संसदमा होइन। इलाममा ठ्याक्कै समस्याहरू के के देख्नुभयो र प्रायोरिटीमा राख्ने समाधानका कुराहरू के के देख्नुभयो त माननीयज्यू?
धेरै कुराहरू छन्, जस्तो इलाम आफैमा भौगोलिक हिसाबले असाध्यै सुन्दर जिल्ला, तपाईँहरू आफै पनि धेरै ठाउँमा घुमिसक्नु भएको छ। यहाँको चिया बगान, यहाँको हरियाली, यहाँको माटोको एउटा सुगन्ध आफैमा एकदमै राम्रो छ। र यहाँ अब हाम्रो 7 अको जुन कुरा गर्छौँ, उत्पादनको हिसाबले पनि एकदमै राम्रो उत्पादन हुने स्थान हो यो। यो ठाउँलाई चाहिँ हामीले विभिन्न कविहरूको, साहित्यकारहरूको सङ्ग्रहमा पनि देख्छौँ। डाक्टर स्वर्णिम वाग्लेले पनि भूपी शेरचनको कविता उहाँले वाचन गरेर सुनाउनु भएको थियो होइन। अलिअलि इलाम सबैतिर छर्न मन लाग्यो भनेर भन्नुभएको थियो। साँच्चै नै यो चाहिँ इलाम चाहिँ देशैव्यापी रूपमा चाहिँ हामीले अलिअलि अलिअलि इलाममा भएका कुराहरू यसो यहाँका उदाहरण दिएर छर्न पाए हुन्थ्यो। मैले मेरो निर्वाचन क्षेत्र कतिवटा ठाउँमा पार्टीकै तर्फबाट जाँदै गर्दाखेरि पनि इलाम जस्तो बनाउनुपर्छ हाम्रो समाजलाई, हाम्रो भूगोललाई भनेर भन्ने गर्थे क्या। यहाँको कान्ला कान्लामा अहिले हेर्नुभयो भने यहाँ पैसै पैसा छ क्या, एउटा टिपो एउटा हुन्छ, एउटा टिपो अर्को हुन्छ होइन, अमृतसर टिपो पैसै आउँछ, अलैँची टिपो पैसै आउँछ, खुर्सानी चिया भएको, यहाँ चाहिँ कान्लै कान्लामा पैसा छ क्या।
हो हो, अलैँची टिपे पैसै आउँछ, चिया भइगयो,
जति पैसा छ त्यो अनुसारको विकासको लागि चाहिँ प्रमोसनको लागि चाहिँ सरकार कहीँ चुकेको जस्तो अनुभव गर्नुभएको
होइन, त्यो त्यही भन्दैछु, त्यही जोड्दैछु, यो राष्ट्रिय नीतिहरूमा हामीले काम गर्नुपर्नेछ। यहाँ अलैँचीको बोटमा अलैँचीले चाहिँ पर्खिरहेको छ, राष्ट्रिय नीति कहिले बन्ला होइन, हाम्रो लागि कहिले बन्ला होइन, कहिले चाहिँ अब हामीले धेरैभन्दा धेरै राष्ट्रलाई योगदान दिन सकौँला।
हाम्रो लागि नीति कहिले बन्ला?
यहाँ अमृतसरले पनि त्यही भनिरहेको छ, यहाँ अदुवाले पनि त्यही भनेको छ, अकबरले पनि त्यही भनेको छ, चियाले पनि त्यही भनेको छ। त्यो भएर राष्ट्रिय नीति बनाउन आवश्यकता देखिन्छ। अरू कुराहरू भनेको अब भूगोलको विकास त अब नेपालको भौगोलिक संरचना यस्तै हो, हामीले सकेसम्म अलिकति एकीकृत बस्तीमा जोड दिँदै सबैको नेपाली नागरिकको घर घरमा चाहिँ सबै खालको पहुँच पुर्याउने तरिकाले हामीले विकास गर्नुपर्ने कुराहरूमा जोड दिनुपर्छ, जुन स्थानीय तहले अलिकति बढी संवेदनशील भएको खण्डमा पक्कै पनि हुन्छ जस्तो लाग्छ मलाई। नभएदेखि इलाम त साँच्ची नै भन्नुपर्दा नेपालको सबैभन्दा रमणीय स्थान मध्येमा पर्छ। यहाँको इलामेली जनताहरू साह्रै भाग्यमानी हुनुहुन्छ।
जस्तो यहाँनिर दुईवटा कुरा के, जस्तो बाटोघाटोको एउटा गुनासो गर्नुपर्छ, मान्छे अलि ओह्र आउनु न, फेरि यहाँ पछाडि ऊ होला। दुईवटा कुरा के, जस्तो बर्खामा हिलो भएर हिँड्न नसक्ने, हिउँदमा हिँड्दाखेरि पनि 1 फिटसम्म चाहिँ धुलो उड्ने, त्यस्तो खालको बाटाघाटाहरू चाहिँ वर्षौँदेखि लठीभद्र भएको। अर्को चाहिँ स्वास्थ्य, अब इलाम जिल्लाको जिल्ला अस्पताल जस्तो ठाउँ, इलाम जिल्ला इलाम बजार नगरपालिका भनेको जिल्लाकै सदरमुकाम, यस्तो ठाउँमा पनि स्वास्थ्य अवस्था चाहिँ 11 जना चाहिँ विशेषज्ञ चिकित्सकको दरबन्दी हुँदाखेरि 1-2 जना विशेषज्ञ हुने र रेफर सेन्टर भयो भनेर असाध्यै गुनासो गर्नुभएको छ। बाटोघाटो र यो स्वास्थ्यको विषयलाई लिएर बडा चिन्तित देखिनु भएको छ। यो विषयलाई माननीयज्यूले कसरी हेर्नुहुन्छ?
होइन, यो जायज विषय नै हो, इलाममा मात्रै होइन, हामीले अलिकति काठमाडौँभन्दा बाहिर गएर हेऱ्यौँ भनेदेखि सबै ठाउँको अवस्था उस्तै उस्तै छ। मेरै निर्वाचन क्षेत्रमा पनि कतिपय ठाउँहरू जुन काठमाडौँ जिल्लामा पर्छ त्यहाँ पनि त्यस्तो स्थिति छ भनेदेखि अब यो इलाम सुदूर पूर्व एक हिसाबले होइन, अब नेपालको सबैभन्दा पूर्वमा भएको ठाउँ हो। अनि यो समस्या हामीले पनि जहाँ सुन्यौँ अब यस्तो खालको समस्या छ भनेर, यसलाई समाधान गर्नुपर्छ, हामी समाधान केन्द्रितै हुनुपर्छ। इलाम जतिको एकदम चेतनशील जनताहरू बस्ने ठाउँमा त्यो समस्या नहुनुपर्ने हो भन्ने चाहिँ हाम्रो अपेक्षा हो। अब केले यो समस्या गरायो त्यसमा हामी केन्द्रित भएर समाधान गर्नेतर्फ लाग्नुपर्छ। यतिको अब झापाबाट नजिकै छ हेर्नुहोस् त, अब गर्मी ठाउँबाट अलिकति माथि उक्लिने बित्तिकै एकदमै एकदम राम्रो खालको वेदर, एकदमै कुल खालको वेदरमा हामी आइपुग्छौँ होइन।
कस्तो चिल छ हेर्नु न, कुल
त्यो कारणले गर्दाखेरि यो ठाउँलाई हामीले सबै हिसाबबाट बस्नको लागि र यहाँ सबै खालको व्यापार व्यवसाय शिक्षा लगायतका सबै खालको कुरा गर्नको लागि अनुकरणीय एकदमै एकदम लायक खालको स्थान बनाउन चाहिँ हामीले गर्न सक्छौँ। यहाँ नहुने सम्भावनै नभएको कुरा चाहिँ केही पनि छैन। बाटोघाटोको कुराहरूमा पनि अब हामीले जोड दिनुपर्ने देखिन्छ। कम्तीमा यो राजमार्ग, सहायक राजमार्ग अथवा मुख्य मुख्य बाटोहरू चाहिँ पहिला पहिला बनाऊ, अनि यो खनेर नछोड्ने कि यो चाहिँ असाध्यै भयो।
लठीभद्र बनाउने।
यो त जनताहरूलाई धोका हो नि त्यो गरेको त। अब धुवाँ आउँछ, धुलो आउँछ, त्यो स्वास्थ्यले त असाध्यै अप्ठ्यारो बनाउँछ नि त होइन, खोकीहरू लाग्छ मान्छेलाई, चाहिँ स्वास्थ्यमा असर पुर्याउँछ। त्यो कारणले त्यहाँ हामी अलि बढी केन्द्रित हुनुपर्छ। हाम्रो एकदमै प्रतिबद्धता रहनेछ सबै ठाउँमा।
अब कता कता भिजिट गर्दै हुनुहुन्छ माननीय?
हामी यतैतिर केन्द्रित हुन्छौँ प्रायः। अब यो उम्मेदवार आउँदै हुनुहुन्छ, उहाँ माङ्सेबुङ जानुभएको छ, उहाँ फर्किँदै हुनुहुन्छ।
मिलनजी पनि आउँदै हुनुहुन्छ मानसेबुङबाट।
त्यहाँबाट अब यता फर्किने क्रममा हामी कता हुन्छ अब भेट हुन्छौँ, अनि भेट भइसके पछाडि सँगसँगै हिँड्छौँ। प्रायः अब म चाहिँ यही वरिपरि नै हुन्छु।
अब सोभिता गौतमलाई यहाँका स्थानीयले भेट्दाखेरि चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुभयो अथवा कस्तो रियाक्ट गर्नुभयो, कस्तो महसुस गर्नुभयो?
सदनमा तपाईँ यस्तो बोल्नु भएको छ है, तपाईँले बोल्नु भएको यो भिडियो मसँग छ भनेर भन्नुहुन्छ, देखाउनुहुन्छ, खुसी हुनुहुन्छ, एकदम रमाउनु भएको
कस्तो तपाईँलाई चाहिँ कतिको खुसी लाग्यो? जस्तो तपाईँ काठमाडौँमा बसेर एउटा जनताको मुद्दा उठाउनु भएको थियो, तपाईँको क्षेत्र बेग्लै छ जितेको, तर इलामको जनताले पनि मलाई चिन्दो रहेछ भन्दाखेरि कतिको खुसी महसुस भयो, कतिको जिम्मेवारी थप्यो,
खुसी लाग्छ। उहाँहरूले सदन हेर्न थाल्नु भएको रहेछ, सदनमा बोलेका कुराहरू चाहिँ ए आज यसो बोले भनेर चिया पसलमा चोक चौतारीहरूमा गफ गर्न थाल्नु भएको रहेछ। आमाहरूले पनि बुवाहरूले पनि हुन्छ नि, जो हामीभन्दा साह्रै ज्येष्ठ हुनुहुन्छ उहाँहरूले पनि ए तपाईँको चाहिँ यो भिडियो मलाई असाध्यै मनपर्छ, मैले सुनेको थिएँ नि भनेर यसो सेभ गरेर राख्नुभएको देखाउनु भएको हामीले थुप्रो पायौँ कि मलाई खुसी लाग्यो त्यो देख्दाखेरि, यस्तो पर आउँदाखेरि।
जिम्मेवारी पनि थपेको महसुस भएको भए।
हजुर हजुर, यो संसदीय इतिहासमा सायद अबको युवा पुस्तालाई कसरी डोर्याउने भन्नको लागि एउटा मार्गदर्शन पनि भयो होला, प्रेरणा पनि भयो होला। धेरै युवा पुस्तालाई चाहिँ जानुपर्छ है भन्ने किसिमको भयो होला। बुवा आमाको आशीर्वाद हामीले पाएको जस्तो महसुस गरेका छौँ।
हुन्छ, हस् माननीयजी, हस् ल।
हस्, धन्यवाद।
यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री र जो अहिले इलामको निर्वाचन क्षेत्र नम्बर 2 का उहाँ इन्चार्ज कमान्डर पनि हुनुहुन्छ। उहाँ विगत 2 महिनादेखि यहीँ बस्नु भएको छ। बुर्लाकोटीजीसँग हामी कुराकानी गर्ने क्रममा छौँ। के छ बुर्लाकोटी सर, अहिले हुन त अहिले एकदमै राम्रोसँगले नै अहिलेसम्म त्यस्तो दायाँ बायाँ केही आएको छैन। तपाईँहरूकै पार्टीका सभापति नै गृहमन्त्री भएर निर्वाचन भएको त यो पहिलो पटक नै हो। के देख्नुभयो तपाईँले 2 महिनासम्म कसले जित्छ आफ्नो ठाउँमा छ, हामीले यो भन्न पनि कोड अफ कन्डक्टले दिएन। यहाँ इलाममा चाहिँ गर्नै पर्ने, इलामेलीलाई चाहिँ अब हामीले चाहिँ यो कुरालाई चाहिँ प्रायोरिटीमा राखेर गर्नुपर्छ, यो विषयमा चाहिँ इलामेलीहरू ठगिएका रहेछन् भन्ने अनुभव त यहाँले अब 2 महिना बस्दा देखिसक्नु भएको छ। के के देख्नुभयो बुर्लाकोटी सर?
अब यो इलामको मात्रै नभइकन देशैभरिको जुन पूर्वाधारमा हामी कमजोर छौँ, सडक, खानेपानी, यातायातको सुविधाको कुराहरू भयो, अरू चाहिँ अस्पताल, शिक्षाको कुराहरू भयो, यो सबै चिजमा चाहिँ इलाम पनि कमजोर रहेछ भन्ने एउटा त्यो मैले अनुभव गर्न पाएँ। अर्को चाहिँ इलाममा धेरै चिजहरू उत्पादन हुँदो रहेछ होइन। यो विशेष गरी चियाको कुरा, दुधजन्य पदार्थको कुरा, यो अलैँचीहरू, अम्रिसोहरू, यसको चाहिँ बजारीकरण हुन नसक्दाखेरि चाहिँ दुध किसानहरूले दुध सडकमा पोख्नुपर्ने अथवा दुध चाहिँ अत्यन्तै न्यून मूल्यमा 40-50 रुपियाँ लिटरमा चाहिँ बेच्नुपर्ने, त्यस्तै चिया चाहिँ गोदाममा थन्किएको अवस्था, लाखौँ केजी चियाहरू चाहिँ यो उद्योगहरूमा थन्किएको अवस्था, यसले गर्दाखेरि चाहिँ केही अध्ययन चाहिँ रह्यो मलाई यो बिचमा। र यो चाहिँ यहाँको समस्या सँगसँगै चाहिँ अर्को चाहिँ रोजगारी पनि थप चाहिँ अब यो उत्पादनहरू घट्दै गइसके पछाडि रोजगारी पनि घट्दै जाने, विदेश पलायन हुने युवाको सङ्ख्या पनि बढिराखेको अवस्था रहेछ। र विदेश जानको लागि तयारी रहेका मैले यहाँ सुन्नमा पाएँ करिब चाहिँ 3000 जति चाहिँ युवाहरू कोरिया जानको लागि कोरियन भाषा पढेर बस्नु भएको छ। त्यस्तै अरू चाहिँ देश जानको लागि तयारी अवस्थामा यो भनेको कस्तो भने हाम्रो चाहिँ उत्पादन छैन, रोजगारी छैन र यो चाहिँ भौतिक पूर्वाधारमा हामी पछाडि परेका छौँ। यो इलाममा पनि मैले देखेँ। तथापि अरू जिल्लाभन्दा चाहिँ इलाम चाहिँ साक्षरताको हिसाबले अत्यन्तै माथि रहेछ। यो चाहिँ 7औँ साक्षर जिल्ला भन्ने मैले थाहा पाएँ,
हो, 77 जिल्लामा 7औँ नम्बरमा आउँछ। हो,
7औँमा। अनि अर्को चाहिँ सभ्यताको हिसाबले चाहिँ इलाम अत्यन्तै सभ्य, यो चाहिँ पहिलो दोस्रोमै पर्छ जस्तो लाग्यो मलाई। यस्तो रहेछ। यो इलाममा एउटा अध्ययन गर्ने मलाई अवसर मिल्यो। यो करिब म 2 महिना जति चाहिँ 2 महिना जति म इलाममा बसेँ र यो इलामको धेरै ठाउँहरू घुम्ने, त्यहाँको आम नागरिकलाई, आम आमा बुवा दाजुभाइ दिदीबहिनीसँग भेट्ने, अपेक्षाहरू सुन्ने र हामीले गर्न सकिने चिजहरू अलिकति टिपोट गर्ने, नोट गर्ने, त्यसलाई योजनामा रूपान्तरण गर्ने।
2 महिना चाहिँ इलाममा ढुक्कै बस्यो होइन त?
किनभने यो देशै बनाउने कुरा चाहिँ 2, 4, 6 महिनामा त सम्भव छैन, यो त लामो समय लाग्छ होइन। अहिले हामीले निर्वाचनको अहिले आज चाहिँ भोट भइरहेछ होइन।
हो,
यो आज निर्वाचनको आचार संहिता चाहिँ भित्र रहेर काम गरौँ भन्दाखेरि पनि बदल्न सक्ने अवस्था रहेनछ। अब यो धेरै चिजहरू छ चाहिँ भोज भत्तेर, गाडीको ओसार पसार होइन, अरू इन्फ्लुएन्स गर्ने कामहरू यो भइरहेछ। हामीले त्यसो आएको चिजहरू हामीले चाहिँ सम्बन्धित निकायमा यो चाहिँ आएको चिजहरू हामीले सम्बन्धित निकायमा फरवर्ड गरिरहेछौँ, यस्तो यस्तो आएको छ भनेर होइन।
त्यस्तो इन्फ्लुएन्सलाई रोक्ने कोसिसहरू, किनभने अब गृहमन्त्री र रवि लामिछाने नै हुनुहुन्छ फेरि अहिले, उहाँले ठाडो निर्देशन पनि दिनुभएको छ।
जस्तै गाडी चढेको कस्तो हुन्छ भने जस्तै गाडी चढेर कुनै गाउँबाट ओसार पसार गरिरहेछ, गाडीमा चढेको मान्छेलाई यदि तपाईँले बिच बाटोमै ओह्राल्नुभयो भने त्यो गाडी चढेकै मान्छे रिसाउने हुन्छ होइन, कस्तो मान्छे रहेछ, कस्तो पार्टी रहेछ भन्ने यस्ता चिजहरू त हामीले खेप्दै जान्छौँ। त्यो कारणले आचार संहिताको पूर्ण पालना गर्न पर्ने र अझ हामीले त के भनेको थियौँ भने चाहिँ यो सार्वजनिक सवारी पनि खुल्ला गरे हुन्छ, तर चाहिँ यो मतदान केन्द्रको चाहिँ 200-300 मिटर परसम्म मात्रै चाहिँ चल्न पाउने, त्यसो गर्दाखेरि आम सर्वसाधारण यो चाहिँ लामो दूरी हिँड्न नपर्ने भन्ने यस्ता चिजहरूलाई सुधारेर लानुपर्छ। र विशेष गरी विदेशमा रहेका चाहिँ युवाहरूले मतदान गर्न पाउने व्यवस्था गरेर जानुपर्छ। त्यसको लागि खर्च होला, खर्च हुन्छ, विदेशमै रहेका युवाहरूले कमाएर पनि देशमा पठाउनु भएको छ, त्यो खर्च हुन्छ भनेर हामी आत्तिनु हुँदैन। लोकतन्त्रलाई बलियो बनाउने हो भने केही खर्च हुन्छ भनेर आत्तिनु भएन। विदेशमा रहेका युवाहरूलाई भोट दिनुपर्छ भन्ने इलाममा पनि एकदम उच्च माग छ।
अब बुर्लाकोटी सर, जस्तो अहिले यहाँ माननीय सोभिता गौतम आउनु भएको थियो, तपाईँको कुराकानी पनि भयो। सोभिता माननीय आउँदा चाहिँ कस्तो महसुस गर्नुभयो त यहाँ?
यस्तो छ, यो चाहिँ हामी यो चुनावलाई लोकतन्त्रको एउटा उत्सवको रूपमा लिन्छौँ, लोकतन्त्र बलियो बनाउने एउटा महोत्सवको रूपमा लिन्छौँ। त्यो कारणले गर्दाखेरि लोकतन्त्रको पक्षधर चाहिँ साथीभाइहरू आउने, चुनावहरू हेर्ने, सुझावहरू दिने, त्यसमा चाहिँ कसरी सुधार्न सकिन्छ अहिलेको हाम्रो चाहिँ यो चुनावी चाहिँ विधि व्यवस्थाहरू भनेर त्यसमा काम गर्ने भन्ने सबैको चाहिँ छलफलबाट चाहिँ अहिले चाहिँ सांसदहरूलाई चाहिँ यहाँ हिँड्नको लागि पास पनि दिएको रहेछ। त्यही अनुसार उहाँ अस्ति केही अगाडि चुनावको प्रचार प्रसारमा पनि आउनु भएको थियो र चुनाव कस्तो हुँदैछ भनेर केही सांसदहरू मैले देखाएको छु, विभिन्न पार्टीका सांसदहरू आउनु भएको छ, त्यसमा हाम्रो पार्टीको सोभिता गौतम पनि आउनु भएको छ।
अब तपाईँ चाहिँ कता कता घुमिसक्नुभयो, कुन कुन मतदान केन्द्रमा घुम्नुभयो, कता कता जाँदै हुनुहुन्छ, समग्रमा बताइदिनुहोस् त माहौल कस्तो पाउनु भएको छ मतदाताले?
म चाहिँ दुई तिनवटा मतदान केन्द्रमा घुमेँ। म यही इलामको बजार वरिपरि, मसँग सवारी पास छैन, त्यो कारणले म अन्त धेरै जान पाएको छैन। हुन त अब चाहिँ सोर्स फोर्स लाउने हो चाहिँ त्यो दुरुपयोग गर्ने हो भने त पासहरू लिन सकिन्छ, तर मैले लिएको छैन, म पैदलै हिँडिराखेको छु।
आफ्नै गृहमन्त्री छन्,
सबैतिर माहौल चाहिँ राम्रो देख्छु मैले। एउटा उत्साह छ जनतामा, अब चाहिँ केही परिवर्तन गर्न सकिन्छ कि भन्ने एउटा उत्साह छ, त्यो माहौल चाहिँ देखिराखेको छ।
त्यो माहौल देखिरहनु भएको छ। अनि तपाईँले गजबको कुरा गर्नुभयो, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको यहाँको कमान्डरै हो, 2 महिनादेखि इलाम बस्नु भएको छ, तपाईँकै सभापति गृहमन्त्री छन्, अनि तपाईँ सहमहामन्त्री कमान्डर, फेरि पास पनि ल्याएको छैन भन्नुहुन्छ। यो त सहजै प्राप्त गर्ने कुरा हो त, पैदल हिँडिरहनु भएको छ।
होइन, यो त मैले अब चाहिँ पास चाहियो भन्दाखेरि पास प्राप्त भइहाल्थ्यो, समस्या होइन। तर कुन चाहिँ विधिमा टेकेर लिने भन्दाखेरि त्यो चाहिँ सोर्स फोर्सको विधिमा टेक्नुपर्ने रहेछ, मैले त्यो लिइनँ। सोर्स फोर्सको विधिमा टेकेर मैले पास लिइनँ, म त्यो रुचि भएन म, किनभने त्यो सोर्स फोर्सको विधिमा टेकेर पास लिएर चाहिँ जाँदाखेरि अरूले पनि हेर्छ, अरू योभन्दा विगतमा भएको पनि यही हो, यसलाई चिर्न खोजेको हो हामीले, यसलाई चिरेर जानको लागि मैले त्यो सोर्स फोर्स प्रयोग गरेर मैले पास लिएँ।
त्यसमा तपाईँलाई रुचि भएन। हस् हस् सर, हस्।
हुन्छ, धन्यवाद।